नमस्कार, नारायणी बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। नारायणी बहसमा हामी समसामयिक विषयमा कुराकानी गर्छौँ र आज हामी कुराकानी गर्न गइरहेका छौँ 5000 जनाको आँखा बनाउने एउटा अभियानको विषयमा। र यो 5000 जनाको आँखा बनाउने एउटा अभियान लायन्स क्लब वीरगञ्ज परिवारले एउटा सुरु गरेको छ र यो अभियानमा उहाँहरूले जोडतोडका साथ लाग्नुभएको छ। र यो आँखा बनाउने एउटा मौसम पनि हो, यो सिजन पनि भनिन्छ। यो ठन्डीको समयमा खास गरी आँखा बन्ने गर्छ र धेरैजनाको पैसाको अभावमा भनौँ अथवा ठाउँमा नपुगेर आँखा बनाउनबाट वञ्चित हुनेहरूको लागि उहाँहरूले 5000 जनालाई चाहिँ हामीले बनाउँछौँ भन्ने अठोटका साथ लाग्नु भएको छ। त्यही अभियान के हो, कसरी अगाडि बढिरहेछ, सँगसँगै लायन्स क्लब वीरगञ्ज परिवारले के गर्दैछ, यो विषयमा हामी आज कुराकानी गर्छौँ। र कुराकानी गर्नको लागि लायन्स क्लब वीरगञ्ज परिवारका अध्यक्ष नरोत्तम पाण्डे हुनुहुन्छ। उहाँ अब सामाजिक क्षेत्रमै रहेर काम गरिराख्नु भएको छ, युवा हुनुहुन्छ, तर पनि यो सामाजिक क्षेत्रमा हाम्रो चलन पहिला कस्तो भन्ने गरिन्थ्यो कि अलिकति बुढापाका भएपछि आफ्नो कामसाम गरिसकेपछि छोराछोरीलाई पढाइसके पछाडि रिटायर भएपछि सोसल काम गर्ने। तर एउटा खुसीको कुरा के छ भने वीरगञ्जमा नयाँ युवाहरू जो किशोर अवस्थादेखि नै लागेर समाजसेवा गरिराख्नु भएको छ, यस्तो प्रशस्त मात्रामा वीरगञ्जमा पाइन्छ। यो वीरगञ्जको विशेषता पनि हो। नरोत्तमजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद शिवनाथजी।
सुरु गरौँ हामी। अघि पनि मैले भनेको थिएँ, यो 5000 जनाको आँखा बनाउने यो के अभियान हो, कसरी अगाडि बढिरहेको छ, यसमा के भइरहेको छ, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
लायन्स इन्टरनेसनलले आँखाको क्षेत्रमा चाहिँ पहिलेदेखि कार्यक्रमहरू गरिआइरहेको छ र यो कार्यक्रमकै मार्फत चाहिँ हाम्रो पनि एउटा लायन्स क्लब वीरगञ्ज परिवारको एउटा अभियान चलाउँ भन्ने एउटा हाम्रो छलफल अन्तर्गत चाहिँ जुलाई महिना हाम्रो कार्यकाल चाहिँ जुलाई 1 तारिकदेखि सुरु हुने हो, एक वर्षको कार्यकाल, र जुन 30 तारिक सकिने हो। र जुलाई 1 तारिक नै हाम्रो एउटा अठोट एउटा ह्यान्डओभर टेकओभर प्रोग्राममै हामीले कार्यक्रमको एउटा हामीले प्रस्ताव पेस गर्ने गर्छौँ कि हामीले यो वार्षिक कार्यक्रमहरू यो यो गर्छौँ भनेर। र त्यसै अन्तर्गत जब म अध्यक्ष बनेँ त अध्यक्ष बनेकै अन्तर्गत चाहिँ सोसियल मिडियामा चाहिँ धेरैले बधाई दिने काम गर्छन्। त्यही बधाईकै अन्तर्गतमा चाहिँ सामुदायिक आँखा अस्पतालका हाम्रा वरिष्ठ त्यहाँका डक्टर हुनुहुन्छ, सुप्रिन्टेन्डेन्ट हुनुहुन्छ महेश सिंह धामीज्यूको कल आयो बधाईकै क्रममा र उहाँले मलाई एउटै मात्र कुरा भन्नुभयो कि भाइ मिलेर चाहिँ यस क्षेत्रमा एकचोटि काम गरौँ, आँखाको क्षेत्रमा यो एउटा टिम विदाउट टिमको चाहिँ काम गर्न सकिँदैन, टिम बनाएर एउटा काम गरौँ भनेर उहाँले अफर गरेपछि ल ठिक छ, हामी सामाजिक क्षेत्रमै लागेको छौँ, यो हाम्रो कार्य पनि हो र यसलाई समाजसम्म पुर्याउने हाम्रो योगदान पनि हुन्छ भन्ने कुराले चाहिँ हामी अगाडि बढ्यौँ। र यसमा सबैभन्दा पहिला कुरा आउँछ कि लायन्स क्लब वीरगञ्ज परिवारले जति पनि गतिविधिहरू गरिरहेको छन् यसमा एउटा लक्ष्य राखेरै गतिविधि गरिरहेको छ अहिलेसम्म। तर मेरो चाहिँ विश्वास के थियो कि जबसम्म हामीले लक्ष्य राख्दैनौँ त्यहाँसम्म पुग्न गाह्रो हुन्छ। र मेरो एउटा अफर आइसकेपछि त्यहाँबाट कुराकानी भइसकेपछि अनि महेश सिंह धामीज्यूको र मेरो एउटा छलफल भयो कि कसरी गर्ने, यसलाई कहाँसम्म पुर्याउने। र उहाँले भन्नुभयो कि जति पनि अपरेसन गर्न सकियो अपरेसनको लागि चाहिँ हामी पछि हट्दैनौँ। अनि मैले भने कि ठिक छ, म एउटा मिसन चलाइदिन्छु। मिसन चलाउँदाखेरि पनि एउटा नयाँ एउटा कुरा हुन्छ कि हामीले यतिसम्म पुरा गर्छौँ र यो पुरा गर्ने अन्तर्गतमा हामी जतिसम्म सहयोग गर्नुपर्ने हो हामी गर्छौँ, जहाँसम्म पुग्नुपर्ने जहाँ पुग्छौँ। तर एउटा आँखाको जुन वृद्ध अवस्थामा पुग्नुभएको बुवा आमाहरूको आँखाको ज्योति फर्काउनु भनेको एउटा ठुलै धर्म हो भन्ने विश्वासको साथ हामीले के गर्यौँ कि एउटा मिसन चलायौँ, मिसन 5000 केट्र्याक्ट अपरेसन। यो मिसन 5000 केट्र्याक्ट अपरेसन अन्तर्गत हामीले धेरै कुराहरूको त्याग पनि गर्नु पर्यो। मेरो व्यापार, मेरो समय, मेरो साथीभाइहरू सबै कुराहरू त्याग गर्नु, किन कि हामीले वीरगञ्जमा मात्र पर्याप्त 5000 चाहिँ मान्छे मोतियाबिन्दु पुग्छ भन्ने विश्वास थिएन, किनकि हामी विभिन्न ठाउँको गाउँ गाउँमा जानुपर्छ भनेर हामी यसमा लाग्यौँ।
गर्न सकिँदैन,
र यसलाई कसरी अगाडि बढाउने भनेर हामीले पहिला प्लानिङ गऱ्यौँ, हाम्रै क्लबमा मिटिङ पनि गरेर प्लानिङ गऱ्यौँ। प्लानिङ गर्दाखेरि चाहिँ हामी कहाँसम्म पुग्न सक्छौँ, किनकि जहाँ बढी मात्रामा चाहिँ मोतियाबिन्दुको बिरामी निस्किन सक्छ त्यहाँ पुगौँ। एउटा पहिलो प्लानिङमा के आयो कि हामी डोर टु डोर हामी गरौँ, क्याम्पिङ गरौँ। क्याम्पिङमा हस्पिटल सामुदायिक आँखा अस्पतालको पूर्ण रूपमा सहयोग थियो र यो सहयोगको अन्तर्गत चाहिँ हामीले एउटा सानो एग्रिमेन्ट पनि गऱ्यौँ सामुदायिक आँखा अस्पतालसँग कि तिलगङ्गा आँखा अस्पतालको पूर्ण रूपमा सहयोग र सामुदायिक आँखा अस्पतालको टेक्निकल रूपमा सहयोग र लायन्स क्लब वीरगञ्ज परिवारको चाहिँ यहाँ अर्गनाइजको आधारमा चाहिँ यसलाई अगाडि बढाउँ।
गर्ने
भन्ने एउटा सानो हामीले सम्झौता पत्र गऱ्यौँ। सम्झौता पत्र अन्तर्गत चाहिँ हामीले जुन मिसन 5000 क्याट्र्याक्ट अपरेसन एउटा नारा राख्यौँ, त्यो नारामा चाहिँ के भयो कि समाजमा हामी पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा हामीलाई अप्ठ्यारो पर्यो। अनि हामीले के गर्यौँ कि राजनीतिक क्षेत्रका मान्छेहरूलाई समात्यौँ, सामाजिक क्षेत्रका मान्छेहरूलाई समात्यौँ, जहाँ जहाँ गर्नु थियो त्यहाँ त्यहाँ गएर हामीले वार्डका प्रतिनिधिहरूलाई समात्यौँ, किनकि एक्लै गर्ने यो सम्भव थिएन। र सबैभन्दा पहिला मैले 6 नम्बर वार्ड, मेरो आफ्नै वार्ड 6 नम्बर वार्डबाट म सुरुवात गऱ्यौँ। र 6 नम्बर वार्डबाट जब मलाई 38 जना मान्छे त्यहाँबाट मोतियाबिन्दुको छनौट देखियो र मलाई हौसला आयो। खालि छनौट मात्र गर्ने हाम्रो टार्गेट थिएन। जब छनौट गऱ्यौँ त्यहाँ धेरैजनाको यस्तो अवस्था थियो कि अस्पतालसम्म पनि हामीले गाडीको व्यवस्थापन गरेर पठाउनु पर्ने अवस्था थियो, किनकि उनीहरू त्यहाँसम्म पनि पुग्न गाह्रो मानिरहेको थियो।
हजुर,
र जब हामीले उनीहरूको मनमा, उनीहरूको अनुहारमा जब खुसी देख्यौँ कि अस्पतालसम्म, किनकि धेरैजनाको त्यहाँ भावना के थियो कि आउने, आँखा चेकअप गर्ने र छोडिदिने, अपरेसन नगर्ने, छोडिदिने, यस्तो क्याम्पिङ।
तर अपरेसन नगराउनु छोडिदिनु।
हाम्रो एउटा विश्वास के थियो कि हामी छनौट गर्यौँ, तर त्यो छनौट गरेको 38 जना पनि त 20 जना आउने, 10 जना नआउने त्यस्तो पनि हुन्थ्यो, 18 जना नआउने हुन्थ्यो। तर हामीले 38 जनालाई कन्ट्याक्ट गरेर तपाईँहरू आउनुहोस्, पूर्ण रूपमा हामी सहयोग गर्छौँ भनेर उहाँलाई अपरेसनको माध्यमसम्म पुर्यायौँ। अब अपरेसनको माध्यमसम्म पुर्यायौँ। अहिले मार्केटमा के हल्ला छ कि यो लायन्स क्लब वीरगन्जले नै परिवारले नै पुरै गरेको हो कि भन्ने छ, होइन, यो गलत कुरा हो। म यता आज यो कार्यक्रम मार्फत नै जानकारी दिन चाहन्छु, यो डाक्टर सन्दुकको प्रोजेक्ट हो।
अच्छा,
डाक्टर सन्दुक को हुनुहुन्छ भन्ने कुरा सबैलाई थाहा छ।
थाहा छ।
डाक्टर सन्दुकको प्रोजेक्ट नेपाल अधिराजभरि चलिरहेछ। उहाँले एउटा लेन्स उपलब्ध गराएर, डक्टरको माध्यम उपलब्ध गराएर, टेक्निकल कुराहरूको यहाँ सामुदायिक आँखा अस्पताल उपलब्ध गराएर हामी यहाँसम्म पुगिरहेको छौँ। अब के छ कुरा कि लायन्स क्लब वीरगन्ज परिवारले मात्र किन गरिरहेछ, अरूले पनि गर्न सक्थ्यो। तर कुरा चाहिँ म यहाँ प्रश्न पारिदिरहेको छु, लायन्स क्लब वीरगन्ज परिवारले किन अटुट धारणा राख्यो? हामीले यो डिस्ट्रिक्टमै कार्यक्रम चलाएको हो। हाम्रो डिस्ट्रिक्ट 325 यस अन्तर्गत काठमाडौँ, ललितपुर, मकवानपुर, बारा, पर्सा पर्छ। यो लायन्सको डिस्ट्रिक्ट अन्तर्गत हामीले 12 पर्सा यहाँ हेऱ्यौँ। अहिले ललितपुरमा क्याम्पिङ चलिरहेको छ। ललितपुरमा पनि हाम्रै यो लायन्स क्लब वीरगन्ज परिवारको मिसन 5000 क्याट्र्याक्ट अपरेसन अन्तर्गत नै चलिरहेको छ त्यहाँ।
ए
किनकि यो 5000 भन्ने कुरा चाहिँ वर्ल्डमै एउटा क्लबको मार्फत वर्ल्डमै अहिलेसम्म कसैले अपरेसन गराउने भनेको यो ठुलो लक्ष्य थियो। यो डराउनु भन्दा पनि गर्न सकिन्छ सकिँदैन भन्ने एउटा मनमा भ्रम थियो हाम्रो। तर अहिले हामी 3411 जनाको अपरेसन सफल पारिसकेको छौँ र 3411 जनाको आँखाको अपरेसन सफल पार्नको लागि हामी कुन गाउँ गएनौँ, कुन गाउँ गएर 6-6 घन्टा गएर क्याम्पिङ गरेनौँ, कुन गाउँ गएर हामीले डोर टु डोर बुढा बुवा आमालाई भिजिट गराएनौँ क्याम्पिङको लागि। त्यो सोसल मिडिया मार्फत हामीले मेहनत गरेको कुराहरू देख्न सकिन्छ। र आज म धन्यवाद व्यक्त गर्न चाहन्छु कि यहाँ हाम्रो जुन डक्टरको टिमहरू हुनुहुन्छ, निस्वार्थ भावनाले म उहाँहरूको जति पनि कुराहरू भनौँ कम होला, उहाँले गरेको सेवाप्रति हामी पनि केही पनि होइन। हामीले शारीरिक रूपमा मेहनत गरेको होला, ठाउँ ठाउँ पुग्यो होला, तर उहाँहरूले गरेको मेहनतप्रति मसँग शब्द पनि छैन।
जस्तै तपाईँले आफ्नो कार्यकाल सुरु गर्दै गर्दा तपाईँहरूको नयाँ समितिले एउटा अठोट लिएर 5000 जनाको आँखा बनाउने, 5000 जनाको अपरेसन गराउने भन्ने लिनुभयो। अहिले लगभग अब 3400 कति भन्नुभयो, भनेपछि सुरु गरेपछि सकिने रहेछ एउटा यो पनि देखिन्छ। तर यसको लागि अब हामी गाउँ गाउँमा जाने, तर यहाँ अलि थोरै शिविर लगाउने, शिविर लगाएर प्रचार प्रसार मात्रै गर्ने पनि अब कहिलेकाहीँ फेसन जस्तो नि देखिन्छ, कहिलेकाहीँ अब व्यापार जस्तो पनि यो देखिन्छ।
छ।
तर लायन्स क्लब आफैले गर्दा तपाईँहरूले आफै गाउँ गाउँमा पुग्दाखेरि कस्तो अनुभूति तपाईँहरूलाई भयो अथवा कस्तो भइरहेछ अहिले पनि गाउँ गाउँबाट आमा बुवाहरूलाई ल्याएर यहाँ अपरेसन गराउने, अस्पतालसँग कोर्डिनेसन गर्ने, तपाईँ अघि पनि भन्नुभयो मेरो बिजनेस व्यापार आफ्नो काम, यो चाहिँ काम गर्दा कस्तो अनुभूति भइरहेछ?
हेर्नु, आफ्नो अध्यक्षताको कार्यकालमा सेवा गर्नु भनेको सबैको एउटा कर्म छ। लायन्स क्लबमा सबैले आफ्नो क्लब मार्फत आफ्नो अध्यक्षको तर्फबाट सहयोग गरिरहेको छन्, सेवा गरिरहेको छन्।
हजुर।
सबैले कुनै विभिन्न विभिन्न कार्यक्रमहरू गरेर सेवा गरिरहेको छन्, समाजमा उपलब्धि हासिल गरिरहेको छन्। तर मेरो पनि एउटा कार्यकाल एउटा राम्रो होस्, 9 वर्षको लायन्समा यात्रामा एउटा राम्रो एउटा कार्यकाल होस् भनेर सबैको विश्वास हुन्छ। तर विश्वास म 5 कक्षामै हुँदाखेरि जुरेस भन्ने जुनियर युवा रेड क्रस सोसाइटीको चाहिँ म अध्यक्ष थिएँ। 5 क्लासमै हुँदाखेरि अध्यक्ष थिएँ। त्यो टाइमदेखि म समाजसेवामा लागेको मान्छे र समाजसेवा गर्दाखेरि मलाई लाग्छ कि म आफूलाई धेरै भाग्यमानी ठान्छु।
कि सबै कुरा टाइम म्यानेजमेन्ट गरेर म यहाँसम्म गरिरहेको छु। र अब यसमा के छ कि समाजमा धेरै यस्ता सामाजिक क्षेत्रमा चाहिँ नाम कमाउने, फोटो सेसन गर्ने भन्ने पनि छन्। तर हेर्नुहोस्, आज फोटो चाहिन्छ, हामीले पनि फोटो खिचाउँछौँ, भिडियो बनाउँछौँ, किन बनाउँछौँ, किन गर्छौँ, हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। लायन्स इन्टरनेसनलमा एउटा प्रोटोकल के बनाएको छ, एउटा नियम के बनाएको छ, तपाईँ कार्यक्रम जति गर्नुहोस्, तपाईँले रिपोर्टिङ गर्नु हुँदैन भने तपाईँलाई माथि थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले पनि फोटो सेसन गर्नुपर्ने, तर फोटो सेसन त्यस्तो गर्नुहोस् जसमा स्वार्थ छैन, फोटो सेसन त्यस्तो गर्नुहोस् जसमा तपाईँले सेवा गरेको देखिरहेको छ। र आज के छ कि हामीले 10 रुपियाँको कहीँ सामान दिनु पनि सेवा हो, तर त्यो 10 रुपियाँको सामान 10 जनाले दिनु भनेको त्यो सेवा होइन। म प्रश्न पार्छु यहाँबाट। तर आज जुन लायन्स क्लबले वीरेन्द्र परिवारले चाहिँ हामी जुन गाउँ गाउँमा गएर चाहिँ जुन अहिले आँखाको शिविर चलाइरहेको छौँ, मेरो पहिलो शिविर मैले भने मैले 6 नम्बर वार्डबाट गरेँ र म तपाईँलाई यथार्थ यहाँ कुरा प्रश्न पार्दैछु। एकजना बुढी आमा हुनुहुन्थ्यो, म नाम पनि लिन चाहदिनँ। उहाँ एउटा बुढो बुवासँग हस्पिटल पुग्नु भएको थियो, एकदम लठी टेकेरै पुग्नु भएको थियो। संजोगपूर्ण उहाँ ढिलो पुग्नु भएको थियो, 4 बजेको थियो। र प्रभु हस्पिटल हाम्रो ल्याबको काम हुन्छ, जति पनि ब्लड टेस्ट हुने गर्छ त्यो प्रभु हस्पिटल ल्याबको काम हुन्छ। उहाँ पुग्नुभयो ढिलो, तर उहाँको हिम्मत के भयो कि अब त म हस्पिटल त जान सक्दिनँ ल्याब गराउन, ब्लड टेस्ट गर्न मेरो आँखा बन्ने भएन। र मलाई एउटा नर्सले त्यहाँ भन्नुभयो कि उहाँहरू आउनुभएछ, ढिलो भएको छ, के गर्ने, म लिएर जान्छु, म हस्पिटल लगेर ब्लड टेस्ट गराएर उहाँलाई लिएर आउँछु। र मेरो पहिलो अनुभूति म त्यहाँबाट प्रेरित भएँ कि आँखा बन्नुपर्छ भन्ने कुरा। र त्यो बुढी आमालाई मैले बाइकमा बसालेर यसरी मलाई समात्नु भनेर मैले समात्न लगाएर उहाँलाई बाइकमा प्रभु हस्पिटलसम्म लिएर आएँ। लिएर आउँदाखेरि उहाँलाई अब प्रभु हस्पिटलमा ल्याब छ तल, माथि चढेर तल ओर्लिनुपर्छ। र उहाँलाई मैले समातेर तलसम्म लिएर गएँ, तर उहाँलाई दम फुल्यो। त मैले आमा तपाईँ एकछिन बस्नुहोस्, एकछिन बस्नु, तपाईँको दम फुलेको होइन, म हिँडिहाल्छु, एकछिन तपाईँ बस्नु। तर उहाँ मान्नु भएन, एकछिन तल जानुभयो, तर दम फुलेर उहाँलाई बाध्यताबाट बस्नु पर्यो। र पछि मैले उहाँको ब्लड टेस्ट गराएर बिस्तारै मैले उहाँलाई बाइकमा बसालेँ। बाइकमा बसालेपछि उहाँ एकछिन बाबु म हिँड्न सक्दिनँ, मेरो दम फुलिरहेछ भन्नुभयो। जब मैले उहाँलाई लिएर गएँ, बिस्तारै हस्पिटल पुर्याएँ, अपरेसन भयो उहाँको। अपरेसन हुँदाखेरि उहाँले मलाई एउटा स्टोरी सुनाउनु भयो। 4जना मेरो छोरा छन्, मैले 4जना छोरालाई गुहार लगाएँ कि हेर्नुहोस् न, अपरेसन मेरो बाबु अपरेसन गराइदियो, फ्रीमा भइरहेको छ, पैसा लागिरहेको छ, तर 4जना छोरा कोही आएन, तपाईँ यहाँ छोरा हुनुहुन्छ भनेर उहाँले भन्नु। त्यो ठाउँमा मैले उहाँको शब्द सुनेर मेरो आँखामा रसिलो भयो कि साँच्चीकै भनेपछि यो कर्म जुन म अहिले गरिरहेको छु त्यो मेरो लागि यथार्थमा ठुलो कर्म हो। र भोलिपल्ट उहाँको पट्टी खोल्ने टाइम थियो, पट्टी खोल्यो, म एकछिन ढिलो पुगेँ, बिहान फोटो सेसन हुन्छ त्यो टाइममा, एकछिन ढिलो पुगेँ। उहाँ पट्टी खोलाएर ड्रेसिङ गराएर औषधि लिएर बाहिर सिँढीमा बसिरहनु थियो, सिर्फ मेरो प्रतीक्षा गरेर कि उहाँ आउँछ बाबु अनि म भेट्छु अनि मात्र जान्छु। र म गएपछि उहाँले मलाई आउने बित्तिकै म तपाईँकै वेट गरेको थिएँ बच्चु न त म अपनेकै वेट करते रहने सबै रहेछ भन्नुभयो। त कायला मतारी कायला वेट करते रहने भन्दाखेरि म तपाईँलाई नभेटिकन कसरी जाउँ, तपाईँले मलाई आँखा दिनुभएको छ त म तपाईँलाई नभेटिकन कसरी जाउँ भन्ने कुरा गर्नु। त भनेपछि म त्यो टाइममा रोएँ कि साँच्चीकै यो जुन आँखा प्रदान गर्नुपर्ने कुरा हो, यो मैले ठाउँ ठाउँमा जानुपर्छ र मेरो त्यसको लागि मैले के के कुर्बान गर्नुपर्छ म गर्छु, तर म यसलाई मिसनलाई पुरा गर्छु भनेर मैले कलैयाको गाउँ गएन कि तपाईँको पर्सौनीको गाउँ गएन कि तपाईँको पोखरिया 10वटा वार्डको गाउँ गएन कि म कुन ठाउँ गएन।
एकदमै त्यो पोखरियाको समाचारहरू पनि आइरहेको थियो, हामी नियमित प्रसारण गरिरहेछौँ, लेखिरहेछौँ। जस्तै यो हाम्रो समाज पनि बडा अचम्मको छ कि जस्तै छोरा हुने छोरी हुने त्यही बाबुआमाले पोसपाल गरेर ठुलो बनाउने, अब अहिलेको समयमा बुढेसकालसम्म आँखा चेक नगराउनु, अपरेसन नगराउनु त एउटा ऊ नै हो। किनभने अब वीरगञ्ज हामी केही न केही कारणले आउँछौँ, तैँले बुढा पेन्सन लिने होला, अरू केही होला, स्वास्थ्य उपचार होला, तर त्यही आँखा पनि थोरै खर्चमा भए पनि मान्छेहरूलाई अहिलेसम्म पनि नबनाइकन बसिराख्नुभएको छ। यसको तपाईँहरू यसो गाउँ गाउँमा जाँदाखेरि कारणहरू के हो जस्तो लाग्छ? जस्तै छोराछोरीले वास्ता नगरेको कि अब होइन, कहिलेकाहीँ के हुन्छ बानी पनि पर्छ, आँखा शिविर आयो कसैले बनाइदिन्छ भने त्यो मान्छेमा त्यस्तो परेको नि हुनसक्छ। के लाग्छ यहाँहरूलाई, कस्तो अनुभव हुन्छ?
यस्तो छ कुरा, मैले पोखरिया चाहिँ स्पेसली पोखरिया अलिकति विकट गाउँहरू बढी छन् र त्यहाँ पुग्दाखेरि मैले यो कुरा तपाईँले जुन सोध्नुभयो त्यो कुराको समस्या समाधान गर्ने क्रममा चाहिँ मैले धेरै बुढा आमाहरूसँग भेट गर्दाखेरि त्यहाँ दुई चारवटा कुरा चाहिँ समस्या आउँदो रहेछ। एउटा त पैसा कुरा हो। पैसा सबभन्दा इम्पोर्टेन्ट चिज के छ कि आज दिनमा हामी हस्पिटल जाँदाखेरि अपरेसन चाहिँ फ्री गर्ला, तर बाँकी खर्चहरू चाहिँ होला नि भन्ने एउटा फ्यामिलीमा धारणा आउँदो रहेछ। त्यो एउटा कारणले गर्दाखेरि पनि तपाईँको फ्यामिलीले त्यहाँसम्म पुग्दैन। अनि एउटा त अचम्म लाग्ने एउटा कुरा चाहिँ मैले सुने, अब त मर्ने बेलामा के आँखा बनाएर गर्नुहुन्छ बुवा आमा भनेर पनि, मर्ने बेलामा के आँखा बनाएर बस्नुहुन्छ भन्ने कुरा पनि मैले सुनेँ।
आँखाले महत्त्व नदिएको नि देखिन्छ।
तर म भन्छु संसार हेर्ने सबैको अधिकार छ, यसमा चाहे 80 वर्षको बुढा आमा होस् या 100 वर्षको बुढा आमा होस्, सबैको अधिकार छ संसार। आज उहाँको आँखाको अपरेसन भएर, मोतियाबिन्दुको अपरेसन भएर उहाँ अब हिँड्न सक्नुहुन्छ भने, टोइलेटसम्म जान सक्नुहुन्छ भने, भोलि उहाँको आँखा गुम्यो भने एकजना मान्छे त चाहिन्छ उहाँलाई टोइलेटसम्म पुऱ्याउन। त्यो त हामीलाई दशा हो, हामी छोराहरूलाई दशा हो। तर कमसेकम उहाँको आँखा बन्दाखेरि उहाँलाई सुविधा भइरहेछ भने आज सरकारले त्यो सुविधा दिएको छ। 3500 3400 कति रुपियाँमा तपाईँको इन्सुरेन्स पनि भइरहेको छ, आँखामा त्यसमा एउटा अपरेसन गर्न सुविधा पनि छ भने चाहिँ यो सुविधाहरूको तपाईँको आज फाइदा उठाउन सकिरहेको छैन। तर आज फ्यामिली ब्याकग्राउन्डमा हेर्ने हो भनेपछि त्यस्तो धारणा छ, नहुने होइन। तपाईँको आँखा नबनाइदिने, लापरवाही गर्ने, अब मर्ने नै छन् भनेपछि तपाईँको अब किन आँखा बनाउनु भन्ने धारणाहरू, यो समस्या हाम्रो समाजमा आज पनि छ। र म यहाँ यही कार्यक्रम मार्फत म सम्पूर्णलाई भन्छु कि बुवा आमा होस् या हजुरबुवा हजुरआमा होस्, सम्पूर्ण बच्चादेखि लिएर बुढा कार्यकालसम्म चाहिँ तपाईँको सम्पूर्णलाई अधिकार छ संसार हेर्ने। आज पैसा मुख हेरेर होइन, आज निःशुल्कको पनि सरकारले माध्यम दिएको छ। जुन समय जस्तो समय तपाईँको फाइदा आज उठाउन सकिन्छ त्यसको फाइदा उठाउनुहोस् र यो फ्रीको चिज हो भने चाहिँ गलत हुन्छ भन्ने यो कुरा चाहिँ म विश्वास गर्दिनँ। फ्रीको कुराहरू पनि राम्रो कुरा हो भन्ने म यहाँ यो कार्यक्रम मार्फत चाहिँ म सम्पूर्णलाई यो कुरा जानकारी पनि दिन चाहन्छु।
जस्तै हामी आँखा शिविरको बारेमा कुरा गऱ्यौँ, 5000 जनालाई आँखा बनाउने तपाईँहरूको अभियान छ, पुग्छ कि योपालि कि के छ, कस्तो लाग्छ अहिलेसम्म गर्दाखेरि यो मिसन सक्सेस 100% होला कि अब सक्सेस त यति नै भइहाल्यो, 5000 भन्दा अहिले 3400 क्रस भइसक्यो, गाउँ गाउँमा पुगिसक्नुभयो।
हाम्रो कार्यक्रमलाई देखेर, हाम्रो लगनशीलता र मेहनतलाई देखेर हस्पिटल पनि अचम्म छ।
हजुर।
तिनौँ शिविर हस्पिटलको डाक्टरहरू अचम्म पर्थ्यो, तपाईँ गर्दै के हुनुहुन्छ? उहाँको तपाईँलाई अपरेसन गर्नलाई बुढा आमा दिँदैछु त, बुवा दिँदैछु त म, तपाईँ गर्दै जानुहोस्। अनि अपरेसन गर्ने डक्टर हाम्रो काठमाडौँबाट आउनुहुन्छ, शनिबारको म्याक्सिमम् शनिबारको दिन आउनुहुन्छ, अनि न त मङ्गलबार न त बिहिबार, यो दुई दिन एक्स्ट्रा, कुनै दिन बढी छ भने मङ्गलबार, बिहिबार र शनिबार यो 3 दिन नै आउनुहुन्छ, न त शनिबार बढी गरेर आउनुहुन्छ। अनि मैले उहाँसम्म के सिक्छु, एक दिनमा तपाईँको यो पालि शनिबारको अपरेसन थियो, एक दिनमा तपाईँको 26 जनाको अपरेसन गर्नुभयो बिहान 4 बजीसम्म, बिहान 9 बजे आउनुभयो र बिहान 4 बजीसम्म तपाईँको उहाँले अपरेसन गर्नुभयो। भन्नुहोस्, मैले भने कि उहाँ त हिम्मत हार्नु हुँदैन, हामी किन हिम्मत हार्ने? त डक्टरहरू पनि के छ कि खुसी छन्, प्रेरित छन्। र मैले एक्लैले गरेको होइन, म बारम्बार भनिरहेको छु, यहाँ विभिन्न देख्ने नदेख्ने व्यक्तिहरू पनि छन् जुन मेरो पछाडि हात समाते, म छु नि तिम्रो पछाडि भनेर। किनकि हेर्नुहोस्, मैले देखेअनुसार व्यवहार चाहिन्छ। तपाईँको समाजमा हुनुहुन्छ भने, समाजमा व्यवहारिक रूपमा हुनुहुन्छ भने तपाईँलाई सबैले माया गर्छन्। मलाई माया गर्ने व्यक्ति धेरैजना भेटेँ, मलाई सहयोग गर्ने व्यक्ति धेरैजना भेटेँ र त्यो सहयोगको मार्फत म आज 3411 जनाको अपरेसन गराएको छु। र यो मिसन मेरो लागि 5000 को सानो लाग्न लाग्यो। अब म अर्को वर्षको लागि अहिलेदेखि पहल गर्दैछु कि म अब 10,000 मिसन चलाउँछु, जब म गर्न सक्छु। अहिले लायन्सको के छ कुरा कि अहिले हाम्रो मेलभिन जोन्स हाम्रो फाउन्डर हुनुहुन्छ, संस्थापक हुनुहुन्छ हाम्रो लायन्स इन्टरनेसनलको चाहिँ। र त्यो संस्थापक अन्तर्गत चाहिँ हाम्रो के छ कि उहाँको जन्मदिन 13 तारिक पर्ने गर्छ। अनि 13 तारिकमा भने चाहिँ 7 तारिकदेखि 13 तारिकमा उहाँको जन्मदिन दिनसम्म चाहिँ हामीले साप्ताहिक कार्यक्रम गर्छौँ। साप्ताहिक कार्यक्रम चाहिँ वर्ल्ड ओभर नै हुने गर्छ र यो हाम्रो नेपालमा मात्र होइन, वर्ल्ड ओभर नै हुने क्रममा चाहिँ हामीले पनि हाम्रो लायन्स क्लब वीरगञ्ज परिवारले पनि 15-16वटा कार्यक्रम गरिरहेको छ। जस्तै हामीले अस्ति दाउरा वितरण कार्यक्रम गऱ्यौँ र आवश्यकता थियो तपाईँको घण्टाघर चौकमा चाहिँ त्यहाँ विभिन्न रिक्सावालाहरू, विभिन्न गरिब मान्छेहरू आगो ताप्ने त्यहाँ व्यवस्थापन गरेर हामीले त्यहाँ दाउरा राख्यौँ प्रशासनको रोहरमा। र त्यस्तै तपाईँको जितपुर सिमरा गौशालामा त्यहाँ पनि हामीले तपाईँको त्यहाँ गाईको लागि चाहिँ खाना बनाउने चाहिँ त्यहाँ रहेछ, चारा बनाउने चाहिँ रहेछ, त्यहाँ चाहिँ दाउराको आवश्यकता पऱ्यो, त्यहाँ पनि गऱ्यौँ। बल्बहरू त्यहाँ आवश्यकता रहेछ, अँध्यारो रहेछ गाईको गोठहरूमा, त्यहाँ बल्बहरू दियौँ। त्यसै हिजै कार्यक्रम सकायौँ हामीले आमाको माया छात्रावासमा, त्यहाँ चाहिँ तपाईँको हामीले डिमान्ड, फेरि यस्तो छैन कि हामीले सामान चाहिँ त्यहाँ गएर केही पनि दिँदिनँ, हामीले त्यहाँ सोध्छौँ पहिला के आवश्यकता छ र टोपी, मोजा, स्टेसनरी सामानको आवश्यकता छ, खेलकुद सामानको आवश्यकता छ भने चाहिँ हिजो त्यहाँ पनि त विभिन्न सेवा गतिविधिहरू गरिरहेको छन् लायन्स इन्टरनेसनलको मार्फतबाट। र अहिले वीरगन्जमा जुन 44-45वटा क्लब छ र एउटा क्लबको चाहिँ म अहिले अध्यक्ष हुँ र हामीले अहिले जुन कार्यक्रमहरू गरिरहेको छौँ, एउटा टिम भनौँ या हामीले हातहरू एकअर्काको समातेर जुन सेवा गरिरहेको छौँ, अहिले 15वटा क्लब चाहिँ मिलेर हामीले यो अहिले जुन मेलविन जोन्सको कार्यक्रमहरू गरिरहेको छौँ, यसमा चाहिँ हामीले चाहिँ अहिलेसम्म राम्रै कार्यक्रमहरू गरिरहेको छौँ, सेवा पुर्याइरहेको छौँ समाजमा र आउने समयमा अझ पुर्याउनेछौँ भन्ने विश्वास छ।
अन्तिम अन्तिममा छ यो नारायणी बहसको, जस्तै कसैलाई यो तपाईँहरूको टिम अथवा लायन्स क्लबसँग जोडेर समाजमा सेवा गर्न मन लाग्यो अथवा यसमा मेम्बर बन्न लाग्यो भने त्यसको बाटोहरू के हुन्छन् अथवा कसरी जोइन गर्न सकिन्छ तपाईँहरूकोसँग?
लायन्स इन्टरनेसनलमा चाहिँ एउटा रजिस्ट्रेसन फी छ र मेम्बर बन्नको लागि, त्यो मेम्बर बन्नको लागि अहिले $50 र इन्ट्री फिस तपाईँको $35 भनेर चाहिँ राखिएको छ। र डिस्ट्रिक्टको सानो फिस छ, जुन डिस्ट्रिक्टले एउटा खर्च चलाउँछ, अफिस चलाउँछ काठमाडौँमा, त्यो पर मेम्बर 1600 रुपियाँ हो। र यो $85 यो तपाईँको सुरुवातमै लाग्ने भयो र यति पैसा दिने हो अनि इन्ट्री गर्न सकिन्छ। र सेवाको कार्य गर्नाले चाहिँ लायन्स क्लब इन्टरनेसनल चाहिँ एकदम विश्वासिलो प्लेटफर्म हो। यहाँ चाहिँ के छ कि निस्वार्थ भावनाले सेवा हुन्छ र यहाँ खर्चको पनि एकदम पारदर्शिता हुन्छ। यहाँ तपाईँले आज हामीले लायन्स इन्टरनेसनलबाट धेरै फन्डहरू मगाउन पनि सक्छौँ र त्यो फन्डको पनि अहिले पोखरिया लायन्स क्लब पोखरिया खुलेको छ र हामीले जुन क्लब खोल्यो त्यहाँ धेरै आवश्यकता पऱ्यो, लायन्सले गर्नुपर्ने गतिविधिहरूको लागि धेरै आवश्यकता पऱ्यो, एउटा ब्रान्च त्यहाँ खोलेको छौँ र त्यो उहाँ निजामुद्दिनजी पनि अहिले प्रेसिडेन्ट हुनुहुन्छ त्यहाँ। र त्यो क्रममा पनि के छ कि मेम्बरहरू जोडिन सकिन्छ। अहिले त्यहाँ तपाईँको जुन हामीले पोखरीमा कार्यक्रमहरू गरिरहेको थियौँ आँखाको शिविरहरू, त्यहाँको प्रत्येक वार्डमा कोही न कोही प्रेरित भएर त्यो मेम्बरहरू बनेको छन् र कतिजना हुन्छ हरेक वर्ष तपाईँको 10 देखि 15 हजार रुपियाँ पर्सनली खर्च पनि लाग्छ र कहिले क्याबिनेट मिटिङ हुन्छ त्यहाँ जानुपर्ने हुन्छ, बाहिर हुन्छ, केही पर्सनली खर्च हुन्छ, खर्च नहुने होइन। तर सेवा गर्ने प्लेटफर्म चाहिँ मलाई जहाँसम्म लाग्छ Lions International is best platform.
हुन्छ, हस्, यो 5000 जनाको आँखा बनाउने जुन अभियान छ अब सफल होस्, यसको शुभकामनासहित आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद श्रीमानजी।